नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु, आरामै छु।
हजुरको नाम ठेगाना भनिदिनुहोस् न।
मेरो नाम चाहिँ रुसु श्रेष्ठ हो। म चाहिँ अहिले चाहिँ मेरो थाहै ठेगाना चाहिँ बनेपा हो। अहिले चाहिँ म हाल चाहिँ हेटौडामै बस्छु।
हेटौडामा यो कुन ठाउँ हो एक्ज्याक्ट भनिदिनु न।
हेटौडा थाना भर्याङ भन्छ यसलाई, हेटौडा 11 हो। हेटौडा उपमहानगरपालिका 11 नम्बर वडा भन्छ यसलाई चाहिँ।
11 नम्बर वडा नयाँ बस्तीभित्र मिलन चोक होइन?
नयाँ बस्तीभित्र मिलन चोक।
मिलन चोकमा छ हाम्रो यो फार्म चाहिँ। अनि फार्मको नाम चाहिँ के दिनुभएको छ नि हजुरले?
अहिलेसम्म फर्मको नाम चाहिँ राखेको छैन, मैले दर्ता गरेको छैन कि, म आफैले आफ्नै हिसाबले पालिरहेको हो। थोरैबाट सुरु गरेको, गर्दा गर्दा धेरै भयो। मैले सबैले फार्म किन नगरेको भन्नुहुन्छ, दर्ता किन नगरेको भन्नुहुन्छ। मैले गरेको छैन दर्ता चाहिँ,
गर्नुपर्छ नि त अब बिस्तारै।
गर्नु पर्ला। अब ओडाले चाहिँ गर गर भनिरहेको छ, 50वटा बाख्रा नै 50वटा पुऱ्याउनु पर्ने। अनि म एक्लै छु अहिले, एकजना बहिनी मात्र छ मलाई सघाउने, सक्दैन कि त्यति धेरै एकैचोटि गर्नलाई।
अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो सबभन्दा माथि चाहिँ श्रीमान, त्यस पछाडि छोरा, अनि एउटा छोरी, छोरी तिमी भइहाल्यो, अनि ज्वाइँ, अनि नाति नातिनी, बुहारी एउटा।
ए परिवारमा के कतिको सपोर्ट छ त तपाईँलाई?
सबैको सपोर्ट छ अहिले त, साथ सपोर्ट सबैको भयो भएर राम्रोसँग पाल्न सक्यो हो नि, नत्र भने यतिको खोरलाई ट्याम नदिने हो भने त खसी बाख्राले त कहाँ, यिनीहरूलाई त एकदम स्याहार गर्नुपर्ने जात हो नि त। तातोमा बस्नुपर्ने, सुक्खा ठाउँ चाहिने, सफा चिज खानुपर्ने, अलिकति चिसो भएको खाँदैन, हिलोमा बस्दैन, एकदम सुग्घरी जात हो नि यो बाख्राहरू त।
अनि के सोचले चाहिँ अब म चाहिँ बाख्रा व्यवसाय गर्छु है अब चाहिँ म चाहिँ भनेर तपाईँलाई सोच आयो?
यो मैले धेरै थरीको कामहरू गरेँ, केहीबाट राम्रो रिजल्ट आएन, मलाई राम्रो लागेन। अनि अब चाहिँ पहिला पनि एकचोटि 20वटा पालेको थिएँ। 20वटा पाल्दा चाहिँ मैले त्यति साह्रो ज्ञानहरू नलिकन पालेको भएर चाहिँ अलिक राम्रो भएको थिएन। बिचसम्म त राम्रो थियो, लास्टमा बेच्ने बेलासम्म त राम्रो लागेन, राम्रो आफूले सोचे जति दाम आएन कि। त्यसलाई पनि त कसरी स्याहार गर्नुपर्ने, कति कति टाइममा जुगाको दबाई खुवाउनु पर्ने, कतिखेर लिभर टोनिक खुवाउनु पर्ने, कतिखेर घाँस दिने, कतिखेर पानी दिने, यो पनि यसमै भिजेर बुझेपछि मात्र थाहा हुने हो नि त यो कुरा।
सुरुमा नलेज भएन।
नलेज नभएर अलिक घाटामा गएँ म त्यतिखेर। अनि पछि अब यसो सोचेँ, मलाई मन पनि पर्छ कि फेरि यो बाख्रा कुखुरा कुकुर बिरालो एकदम मनपर्ने हो। मैले चाहिँ यो जग्गा बाख्रा पाल्छु भनेर जग्गा चाहिँ एकदम धेरै ठाउँमा खोजेर हिँडेँ है। धेरै लगानी पनि थिएन आफूसँग त्यतिखेर। अब अरूको भाडामा लिनलाई पनि अलि धेरै पैसा दिएर डिपोजिट राखेर कागज गर्नुपर्ने भयो, टाढा टाढा हुँदा त मैले घर व्यवहारै छोडेर हिँड्नु पर्ने भयो होइन। अनि अब कसरी हुन्छ, नजिकबाट गर्नु मन लागेछ, थोरैबाट सुरु गर्न मन लागेछ है, कसरी सुरु गर्ने सोच्दा सोच्दा यस्तो आइडिया आयो। अब छोरीको घर यहीँ नजिकै, छोरीको घरको सँगै चाहिँ एकजना दिदीको जग्गा थियो कि, यो न्युरेनीको दिदीको जग्गा थियो। अनि उहाँले चाहिँ ल तिमी गर्ने भएदेखि म छोडिदिन्छु जग्गा, मलाई भाडा दिए पुग्छ, बस ठाउँ चाहिँ आफैले बनाउनु भनेर भन्नुभएको थियो। अनि थोरैबाट सुरु गरेको, अब सुरुमा त 5-6वटा बाख्रा थियो।
सुरुमा तपाईँले बाख्रा बढाउने सुरुमा गर्ने बेला त मेरै घर पछाडि थोरै सानतिनो गर्नुभयो।
थोरै जग्गामा अनि सानो गरे हो नि, त्यहाँ त जम्मा दुईवटा बाख्रा लिएर आएको निजगढबाट। अनि छोरीको घरमा सानो खोर बनाएर बाख्रा पालेँ। अनि त्यहाँबाट भएन, अब त्यो बाख्राले त बच्चा दिँदै गयो, एकचोटिमा 4वटा, 40-50 हजार गयो होला दुईवटा बाख्रा अनि खोर।
40,000 जति त गयो होला तपाईँ खोर बनाउँदा, बाख्रा ल्याउँदा सुरुमा लागत।
अनि त्यसपछि एउटा माउ अर्को पनि सँगै आएको थियो, त्यो सँगसँगै चिनेको भएर चाहिँ तपाईँले राम्रोसँग पाल्नु भएको रहेछ दिदी, लिन आउनु भनेर फेरि फोन आयो। अनि सबै गरेर मैले 50,000 लगानीबाट सुरु गरेको त्यो बाख्रा सुरु गर्दा।
अनि त्यही बाख्राले फेरि हाम्रो सबै ल्याएको बाख्राले चार चारवटा पाउने बोकै बोका।
चार चारवटा, तिनवटा बाख्राले चार चारवटा बोकै बोका पाइदियो। अनि अर्को एउटा बाख्रा फेरि ब्याउने थियो, त्यसले दुईवटा कालो बोका पायो है। अनि राख्यो 50,000वटा लगानी गरेको, चार चारवटा बाख्राले, तिनवटा बाख्राले चार चारवटा दुइटाले दियो, एउटाले दुईवटा पायो, 10वटा भइहाल्यो बच्चा। खसी खसी थियो, बोकै बोका थियो कि 10वटा। अनि खसी पारेँ, त्यसलाई हुर्काएँ, बेचेँ। अनि त्यहाँबाट 2 लाख लगभग मसँग पैसा भयो कि त्यो 10वटा बेच्ने बेलामा त ठुलो भएको थियो कि, लामो लामो कान भएको, दुध पनि किनेर खुवाएको थिएँ, त्यो 4वटा पाउनलाई नपुग्नेहरूलाई त खुवाउनु परेको। अनि त्यहाँबाट त्यो लटको बेचेर अलिकति खोरमा हालेँ। अनि फेरि श्रीमानले पनि अलिकति सपोर्ट गर्नुहुन्छ, उहाँले पनि कमाएको अलिअलि जम्मा गरेर लानुभएको थियो, त्यो पनि ल्याएर दिनुभयो। अनि सबै जम्मा गरेर दसैँमा 50,000 लगभगको 7,000 गोटाले मैले खसी हालिदिएँ सबै। अनि त्यो 7-7 हजारमा हालेको खसीहरू त टक्क अर्को वर्ष बेच्ने बेलामा त फेरि डबल टेबलै हुँदो रहेछ। अनि मैले त त्यसो गर्दै पाल्दै बेच्दै पाल्दै बेच्दै गरेर मेरो सौदो अहिले होइन, एक वर्ष अगाडि नै उठिसक्यो। त्यसपछि खोर पनि बन्यो त्यही पैसाबाट,
तपाईँको यो अहिलेको यो खोर बनाउन चाहिँ कति लागत लाग्यो? तपाईँलाई त लागत कमै लाग्यो होला, किनभने तपाईँको श्रीमानले धेरै तपाईँलाई सपोर्ट गर्नुहुन्छ र यो
एकदम कम। हाम्रो मेहनत आफ्नै हो, मेहनत आफ्नै हो। मेन महँगो भनेको दिनको 1000-1200 रुपियाँ मैले मिस्त्री ज्याला तिर्नु पर्थ्यो, त्यो तिर्नु परेन एकजनालाई।
परेन।
लेबर भनेको अर्को मान्छे राखेको भए 800 रुपियाँ दिनु पर्थ्यो, म आफै गरिहाल्छु।
मिस्त्री अब मेन
बुढाबुढी भएर लेबर मिस्त्री बन्ने हो, आफै बनाउने हो।
सामानको मात्रै पर्यो।
सामानको मात्र गर्दा 20-30 हजार खर्च भयो होला। तिरपालहरू महँगो छ नि त यो, फेरि यो टनेलामा हाल्ने प्लास्टिक लास्टै महँगो हुँदो रहेछ कि। अस्ति यो यताको प्लास्टिक ल्याउनु बेलामा हेटौँडामा कहीँ नपाएर मैले बनेपा पठाएको, पाउन त पाएको, राम्रो खालको नपाएको कि।
ए त्यही त, कति जति हाल्नुभयो त तपाईँले यसमा लगानी? तपाईँको मेहनत मात्रै 25-30 हजार गयो।
25-30 हजार गयो होला। बाँसहरू ल्याउनु पर्यो, अनि तिरपाल ल्याउनु पर्यो, फेरि त्यो अर्को टनेलको प्लास्टिक ल्याउनु पर्यो।
अनि यो ठुलो खोर बनाइकन तपाईँले कतिवटा खसी थप्नु भएको थियो? कतिको
मैले यो ठुलो बनाइकन फेरि 1 लाखको खसी थपेको छु।
थप्नु भएको थियो? अनि बेचेर तपाईँको सौ उठिसक्यो?
उठिसक्यो। अहिलेको फेरि मसँग यो घरमै उत्पादन भएको छ 8-10 वटा, त्यसमा 10 वटा जति होला कि मैले बाहिरबाट ल्याएको, गर्दाखेरि 20 वटा जति त यो नै भयो। अनि फेरि अहिले फेरि नयाँ पाएकोहरूबाट 14 वटा चाहिँ छुट्टै छ, त्योभन्दा बिचमा पाएकोहरू फेरि 10 वटा छुट्टै छ कि। खसी बोका त भइरहन्छ मका।
ए अनि राँगाहरू पनि थप्नु भएको छ नि?
अनि राँगा पनि थपेको छु। गर्दाखेरि मसँग अहिले मलाई सबै जम्मा गरेँ भने अहिले भर्खर बेच्छु म, अहिले भर्खर यो ठाउँबाट अन्त जानुपर्ने भयो, बेच्छु म भन्यो भने मसँग 5-7 लाखको त अहिले पनि छ।
छ है। बाख्रा व्यवसायमा फाइदा छ, मेहनत गर्नुपर्छ।
मजाले बढिरहेछ, एकदम फाइदा। मिहिनेत गर्नुपर्छ। सुनै हो यो बाख्रा भनेको त, सुन हो एक किसिमको।
तपाईँको ब्याङ्क हो यो होइन?
अनि ब्याङ्क हो यो। अब हेर्नु, एउटा बाख्रा किन्नु 15,000देखि 12,000देखि 15,000सम्म पर्छ हो। त्यो एउटा बाख्राले फेरि तुरुन्तै 6 महिनाभित्रमा बच्चा दिनु सुरु गर्छ। बच्चा दिने बेलामा, एकचोटि बच्चा दिने बेलामा 2टा 3टा नाइ भने पनि दिन्छ।
दिन्छ
मेरोमा त 4वटा 3टा त नाइ भने पनि दिन्छ बाख्राले।
दिन्छ।
अनि त्यो तिनटै सबै त हामीलाई फाइदा हो नि त, माउ त छँदैछ त। यो एकदम थैलीमा राखेर लुकाएर राखेको पैसा बढ्दैन बरु होइन, बाख्रामा लगानी गरेर सुन किनेर लगाएको जत्तिकै हुँदो रहेछ कि।
बाख्राको चाहिँ सबै चिज युज हुन्छ।
अनि हेर न, अब बाख्राले बच्चा दिन्छ त्यतिकै भयो होइन, त्यसपछि उसको दिसा पिसाब जम्मा गरेर राखे, मल बनायो त्यो त्यतिकै, त्यो त मेरो त त्यो छुट्टै हो। त्यो त काम गर्नलाई ज्याला दिने पैसा आउँछ त्यहाँबाट मलाई। अब वर्षमा मैले केही नबेचे नि 25,000 30,000को त एक कलम बेच्छु। अरू त्यो फाल्टु फाल्टु बेचेको त त्यतिकै हो, त्यो तरकारी सरकारी किन्दा सिद्धिन्छ, दुध किन्दा सिद्धिन्छ।
अहिले तपाईँसँग अल टोटल कति पाठापाठीहरू छन्?
पाठापाठी त होला 15-16 वटा होला।
14, 15, 16वटा होला है पाठापाठी। म हजुरहरूलाई एकचोटि पाठापाठी पनि देखाउँछु है।
पाठापाठी 15-16 वटा छ। यहाँ छ, बाहिर सानो सानो छ, उता माउसहरू
अब बाहिरको चाहिँ म देखाउँदिनँ, यहाँको चाहिँ म देखाइदिन्छु हजुरहरूलाई। टन्नै छ यहाँको पनि पाठापाठीहरू, हेर्नुहोस्। घाँस खाने भइसकेको छ यिनीहरू। बाहिर फेरि कराइरहेछ अरू पनि। उनीहरूलाई चाहिँ यसरी छुट्टै ठाउँ बनाएर राख्नु भएको रहेछ।
रहेछ।
तपाईँले तपाईँको खसीहरूलाई यस्तो राम्रो चिल्लो बनाउनुको रिजन मतलब के छ राज? के के खुवाउनुहुन्छ दाना
रात त अब आफूले खुवाउने कुरामा भर पर्छ होइन। अब मजाले खानेकुरामा सबै थरी मिक्स गरिदिन्छु, बिहान बेलुका खुवाउँछु, तातो पानी खुवाउँछु, चिसो लाग्यो भनेदेखि अलिकति गाह्रो भयो भने रुगा लाग्यो भनेदेखि फेरि ज्वानो हालेर खुवाउँछु। यिनीहरूलाई त धेरै स्याहार सुसार गर्नुपर्छ नि, आफ्नो हातमा भर पर्ने कुरा हो यो, बढ्ने राम्रो हुने घट्नेमा चाहिँ फाइदा लिने नलिने आफ्नो हातमा छ।
है?
बाख्रा पालेर
अनि दाना कसरी दिनुहुन्छ, कति टाइम खाना दिनुहुन्छ यिनीहरूलाई?
2 टाइम दिन्छु नि, बिहान माउहरूलाई बनाएको खोले, अहिले माउहरूलाई दिने बेलामा यिनीहरूलाई पनि दिने गरेको छ, जाडो भए भएर बिहान बिहान चाहिँ होइन। अनि त्यो खोले बिहान खाएपछि घाँस खाने हो, पराल खाने हो, अनि बेलुका फेरि दाना बनाएर खुवाउने हो।
ए
दाना बनाएर खुवाउने बेलामा म कहिल्यै पनि कुनै दिन पनि टुटाउँदिनँ कि उनीहरूलाई, सधैँ बनाएर खुवाउने हो दाना। कालो जति त सबै चिल्लो नै, लास्टै चिल्लै चिल्लो छ त, तेल दले जस्तो।
है।
अहिले त अझ टन्न भएको छैन, अझ फेरि दाना घाँस हाल्ने बेला भइरहेछ, अनि फेरि दाना दिनुपर्छ।
अनि हजुरकोमा कुखुरा पनि रहेछ,
कुखुरा पनि तेल दले जस्तै हुन्छ फेरि, के पो भयो अचम्म है।
चिल्लो चिल्लो छ त नि। अँ त
पहिलाको रातो भाले जस्तै छ है यो पनि, यो चाहिँ अलिक डल्लो छ कि
अँ राम्रो के, रातो रातो अनि कालो चाहिँ मलाई पनि मनपर्छ कि, कुखुरामा रातो खसीमा कालो।
होइन। होइन, मका पालेको त सबै के कुखुरा बाख्रा, पहिला एक लट कुखुरा पाल्ने बेलामा एकै लटमा 40वटा चल्ला निकाल्ने कुखुराले पनि। हाँस पाल्दा पनि 1500बाट गरेको मैले 18,000मा बेचेको थिएँ 6 महिना पाल्दाखेरि।
अँ तपाईँले दानामा के के दिनुहुन्छ देखाउन सक्नुहुन्छ हामीलाई?
मलाई त जे पाले पनि हुन्छ कि। दानामा अब एकछिनमा बनाउने बेला हुन्छ हुन चाहिँ, दानामा त्यही हो,
तपाईँसँग अहिले के के छ चाहिँ यसो साथीहरूलाई देखाऊँ कि भनेर।
चोकर च्याख्ला पिठो त्यही त हो नि। ओ मजाले खाएर सुतेर बसेको टन्न टन्न घाँस हालेर। अनि
जुधेको एउटा त कहाँ माथि बसेछ?
लाइट छैन, त्यो राँगा बस्ने ठाउँमा हेर नि, त्यहाँ घर पिसाब फेरिदिने होला, फोहोर गरिदिने होला,
केही छैन, म हल्का फ्ल्यास बाल्छु अनि यत्तिकै देखाउँ।
लाइटै छैन।
यो चाहिँ हाम्रो माउ बाख्राहरू राख्ने ठाउँ चाहिँ यहाँ हो है। माउ बाख्राहरू यहाँ, खसीहरू चाहिँ उता
अहिले त बेबीहरू बस्छ त्यहाँ।
हो र।
यहाँ चाहिँ यस्तो छ कि यो च्याख्ला हेर न यहाँ, च्याख्ला हो यस्तो, मजाले च्याख्ला बनाएर ल्याउने, च्याख्ला मिसाउने हो। अनि यो पिठो भइहाल्यो मकैको।
यो तपाईँले आफै पिन्नु भएको होइन?
मैले त मकै छानेर आफैले सुकाएर बल्ल पिन्ने हो। चोकर हो यो चोकर पनि कति थरीको हुन्छ हेर न, यो कस्तो राम्रो फुर्र परेको छ, राम्रो खालको ल्याउँछु कि मैले छानेर, म आफै छान्न जाने हो। अनि यसमा चाहिँ भटमासको बोक्रा छ। यो चाहिँ मैले अहिले गाउँको चोकर नभए भएर, गाउँको सिजन छैन क्यारे अहिले, त्यही भएर मैले यो भटमासको बोक्रा लिएर आउँछु कि।
किन नत्र गाउँको के खुवाउनु?
गाउँको च्याख्ला बनाएर मिसाउने गरेको थियो, त्यो अहिले सकिया भएर राँगालाई पनि त्यही खुवाउने हो।
यहाँबाट हजुरहरूले राँगा पनि हेर्न सक्नुहुन्छ है। यहाँ छ राँगा चाहिँ,
घाँस तानेर हेरेर खाइरहेको छ त्यसले पनि, कति ज्ञानी छ हाम्रो राँगाहरू पनि।
हेर्नुहोस् न। यहाँ चाहिँ 5वटा राँगा छ मम्मीको।
म भन्दा घाँस तान्छ नि, त्यो हेरेर आउँदैन।
घाँस दिनु थाल्नुभयो।
सबै एकचोटि
हान्यो,
दुख्छ।
सबैले घाँस खाँदैछ यहाँ।
हेर टाउकोभरि पऱ्यो सबै, छेकेर मलाई केही हाल्न दिँदैन। धबा न धबा छोरी, त्यसो गरेर कहाँ जान्छ त यिनीहरू?
सु सु हेर, हारालुट हारालुट, बच्चाहरूको खानेकुरा हो यो। सबै यतै आयो।
हाँ भन्न चाहन्छु, सिउ सिउ भन्न।
यहाँ भाग्ने भयो पो यिनीहरू। भयो
ल त्यो खाएको
सबै। आयो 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 आमा
कहाँबाट आएको? ल
ल खाऊ कान्छा कान्छीहरू।
छोड तिम्रो ल ल ल ल ल ल ल हेर न, ओर्लेर खाइ नि हुन्छ नि है, ओर्लेर।
ल अब आजको लागि यति नै भयो है। म चाहिँ जान्छु है, भोलि फेरि भेटौँला।
भोलि भोलि फेरि भेटौँला नि।
Bye bye.
By.
अन्तिमसम्म हेरेर कमेन्ट सब्सक्राइब गरिदिनु होला है त।
लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि होला।
ल बाई बाई।
बाई।